नमस्कार, www.thenepaltop.com को अनलाइन च्यानल नेपाल टप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म एलिसा अर्याल। सुरु गरौँ दिनभरका टप 20 न्युज। निषेधाज्ञाको 20औं दिन आज मंगलबार काठमाडौँ उपत्यकाका तिनै जिल्लाहरूमा तुलनात्मक रूपमा सवारी साधन कम सञ्चालनमा। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई प्रहरीले जरिवाना गर्न थालेपछि पनि निषेधाज्ञाको पालना गर्ने क्रम बढ्यो। पछिल्लो 24 घण्टामा देशभर 8203 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 6891 जना संक्रमण मुक्त, 196 जनाको मृत्यु। बिहिबार हुने बागमती प्रदेशमा रिक्त राष्ट्रिय सभा सदस्य उपनिर्वाचन प्रायोजनका लागि मौन अवधि सुरु। यस अवधिमा निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न नहुने। मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएको आफ्नो निर्वाचन चिन्ह तथा प्रचार प्रसारका सामग्री हटाउनु पर्ने उल्लेख। प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहण बदर गर्न माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन गर्यो अस्वीकार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्नु नपर्ने ठहर। पार्टी विवाद समाधानको लागि नेकपा एमालेद्वारा गठित संस्थापन र माधव पक्षको कार्यदलबीच आजको पहिलो वार्ता सकियो। कार्यदलको कार्यक्षेत्र, कार्यविधि र आचार संहिता तुरुन्त तयार गरी लागू गर्ने निर्णय। प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्रीमण्डलमा सांसद नहुँदा पनि मन्त्री रहेका 7 मन्त्रीलाई तत्कालको लागि राहत। अधिवक्ता सन्तोष भण्डारीले दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले यो विषय पूर्ण सुनवाईबाट टुङ्ग्याउने गर्यो निर्णय। पूर्ण सुनवाईबाट टुङ्ग्याउन समय लाग्ने भएकाले त्यति बेलासम्म उनीहरूको मन्त्री पद कायम। जनता समाजवादी पार्टी जसपाका दुई अध्यक्ष महन्त ठाकुर र उपेन्द्र महतोले संयुक्त वक्तव्य जारी गरेकै दिन जसपा संसदीय दलको नेतामा राजेन्द्र महतो चयन भएको सूचना संसद सचिवालयमा पुग्यो। महत दलको नेता निर्वाचित भएको बेहोरा उल्लेख। अक्सिजनसँग सम्बन्धित उद्योगले ऋण सहुलियत पाउने चालु वर्षको तेस्रो त्रैमासिक मौद्रिक नीति समीक्षा गर्दै नेपाल राष्ट्र ब्याङ्कले स्वास्थ्य सेवा प्रदायक संस्था, अस्पताल वा उद्योगहरूलाई लिक्विड अक्सिजन प्लान्ट, अक्सिजन प्लान्ट स्थापना गर्ने प्रायोजनका लागि कर्जा माग भएमा आधार दरमा नै कर्जा उपलब्ध गराउने बैंक तथा वित्तीय संस्थालाई निर्देशन। संयुक्त वक्तव्य मार्फत पार्टीकताको आह्वान गरेको कागजको मसी सुक्न नपाउँदै जसपाका अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवको सहमति भाँडियो। महन्त ठाकुरले संसदीय दलको नेता राजेन्द्र महतो चयन भएको पत्र संसद सचिवालयमा पठाए लगत्तै उपेन्द्रले काउन्टर पत्र पठाए। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि लुम्बिनी प्रदेशमा 2 जनाको उम्मेदवारी पर्यो। कंग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका तर्फबाट दीर्घनारायण पाण्डे र एमालेका तर्फबाट चन्द्रबहादुर खड्काले दाङस्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सबै नागरिकका लागि कोरोना खोप लगाउने व्यवस्था गर्न सरकारलाई दबाव दिने बताए। सरकारलाई खोप ल्याउने र नागरिकलाई लगाउने चिन्ता नभएकाले खबरदारी गर्नु परेको भनाई। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मकुमारी अर्यालले निषेधाज्ञामा किसानको समस्या सम्बोधनका लागि आवश्यक सहजीकरण गर्ने काम भएको बताइन्। गत वर्षको बन्दाबन्दीमा किसानहरू प्रत्यक्ष मारमा परेकाले त्यसबाट पाठ सिक्दै अहिलेको बन्दाबन्दीमा किसानका कामलाई सहज हुने गरी व्यवस्था मिलाएको भनाई। नेपाली कंग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले वर्तमान सरकारले पूर्ण बजेट ल्याउन नमिल्ने बताए। सरकारले विश्वासको मत प्राप्त गरी नसकेकाले पूर्ण बजेट ल्याउन नमिल्ने भनाए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य मापदण्ड पूरा नगरी जथाभावी आइसोलेसन सेन्टर नखोल्न सबैलाई गर्यो आग्रह। ठुलो हल वा कोठामा बेड, ओढ्ने ओछ्याउने, अक्सिजनका सिलिन्डर लगायतका सामग्री राखेर आइसोलेसन सेन्टर खोल्ने होडबाजी जस्तै नै चल्न थालेपछि मन्त्रालयले जथाभावी आइसोलेसन सेन्टर नखोल्न गर्यो सचेत। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले सरकारले विश्वासको मत लिएर मात्रै नीति कार्यक्रम ल्याउने बताए। वर्तमान सरकार आँटिलो भएको दावी। कोभिड अस्पतालहरूले कम्तीमा 7 दिनलाई पुग्ने गरी अक्सिजन मौजदात राख्न स्वास्थ्य मन्त्रालयले दियो निर्देशन। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा मेडिकल अक्सिजनको प्रयोग तथा आवश्यकता निर्धारण सम्बन्धी मापदण्ड पालना गर्दै एक हप्तालाई पुग्ने गरी अक्सिजन मौजदात राख्न निर्देशन। वन तथा वातावरण मन्त्रालयले मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समितिद्वारा अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट प्राप्त हुने अनुदान र नेपाल सरकारको लगानीबाट कार्यान्वयन गरिने विद्युतीय प्रसारण आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन गरी स्वीकृत। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षमा 4% आर्थिक वृद्धि हासिल गर्न कठिन हुने दियो जानकारी। केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 4% रहने गरेको छ अनुमान। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशकले धनी राष्ट्रहरू र मध्य एवं न्यून आय भएका मुलुकहरूबीच कोभिड-19 विरुद्धको खोप वितरणमा व्यापक असमानता रहेको बताए। विश्वका 124वटा देशमा करिब 63 लाख डोज खोप पठाइयो, तर यो खोप ती देशको कुल जनसङ्ख्याको 0.5% ले मात्र पाए। विश्वभर फैलिएको कोरोना महामारीले गर्दा तय भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल तालिका अनुसार सम्पन्न हुन सकेनन्। नेपाली खेलकुदका केही क्यालेन्डरलाई पनि कोरोनाले पार्यो प्रभावित। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com log in गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। घरमै रहनुहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।